सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन, जय मसीह।
सर्वनाशको दिन आउन अघि नै पश्चाताप गर्नुपर्छ। योएल 1:13-20मा यहाँहरूले पढ्न सक्नुहुनेछ। इजरायलमा परमप्रभुले विपदमाथि विपद थप्नु भएको छ। उहाँले सलहहरू पठाउनुभयो, जसले हरियो सागपात र रुखको फलहरू सबै खाएर सखाप पारिदियो। त्यति बेला मात्र उहाँको रिस मरेनन्। त्यसैले उहाँले त्यहाँ खडेरी सिर्जना गरिदिनुभयो। उहाँले स्वर्गबाट पानी रोकिदिनुभयो। त्यसले गर्दा देशमा खडेरी पर्यो, खोला नाला सुक्यो। सलहले पहिले नै हरियो खर्कहरू नाश गरिसकेको थियो। अन्नबाली र दाखका बोटहरू सखाप पारेको थियो। तर परमेश्वरले पानी पारिदिनु भएको भए ती फेरि उम्रने थिए। तर उहाँले पानी रोकिदिनु भयो र खडेरी पारिदिनु भयो। त्यसले गर्दा देशमा हाहाकार भयो। गाईबस्तु र भेडा बाख्राका लागि चरन रहेनन्, पानी पिउने खोला रहेनन्। अन्न र दाखमद्य नभएकोले परमेश्वरको भवनमा पुजारीहरूले चढाउने गरेको अन्न बलि र अर्ध बलि पनि चढाउन पाएनन्। यहाँसम्म कि जमिन धेरै तातिएकोले डढेलो लाग्यो र रहलपहल सबै भुस बनाइदियो। तर परमेश्वरको क्रोध अझ थामिएको छैन। यदि पुजारी लगायत सबै आफ्नो पाप पश्चाताप गरी परमेश्वरतर्फ फर्केनन् भने योभन्दा डरलाग्दो न्यायको दिन आउनेछ। त्यो परमप्रभुको दिन एकदम नजिकै छ। त्यसैले निनवेका मानिसहरूले उस्तै उपवास बसेर आफैलाई नम्र बनाएर सबैजना परमेश्वरको मन्दिरमा भेला भएर कृपाको लागि उहाँसँग पुकार गर्न योएलले आह्वान गरेका छन्। यदि तिनीहरू परमेश्वरतर्फ फर्किए भन्ने उहाँले तिनीहरूलाई क्षमा गर्नुहुनेछ। व्यवस्था 30:1 र 3मा यहाँले पढ्न सक्नुहुनेछ। परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।